नवलपरासीबाट आउनुभएका अन्जान प्रदीपज्यूलाई आफ्नो कविता वाचन गरिदिनको लागि म मञ्चमा आग्रह गर्छु। उहाँको कविताको शीर्षक रहेको छ स्याण्डग्लास सृष्टिको काउन्ट डाउन।
यतिखेर कङ्क्रिटका म्याग्नेटिक कणहरू टाँसिएको मानवताको एक थान स्यान्डग्लास फोक्सो काउन्टडाउनमा छ। सिमे घुमेको माटोले रङ्गिएको आदिवासी लङ्गोटमा टाँसिएको छ कालो अलकत्रा र त्यही लङ्गोटमाथि बुलडोजरमा चढेर आइरहेछ विकास, जुन विकासले झन्डा समात्ने हतारमा पहिरनै बिर्सेको छ लङ्गोट। कुनै सिरियल किलरले जथाभावी छुरा हानेर भर्खरै फरार भएको भिक्टिमको ताजा लास जस्तै कसले पो हनहनी तताएर छातीमा घुसाइदिएछ तात्तातो आइएसओ सर्टिफाइड रड। मधेसको गर्मीको बरफ झैँ पग्लँदैछ तेन्जिङ नोर्गेको देश। मधेसको गर्मीको बरफ झैँ पग्लँदैछ तेन्जिङ नोर्गेको देश। चट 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 काटिँदैछन् भगीरथका तपस्यारत बुढी औँलाहरू। चट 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 काटिँदैछन् भगीरथका तपस्यारत बुढी औँलाहरू र ती औँलाहरू कुनै डेलिभरीको सामान चाहिँ प्याक गरिँदैछन् ठुला ठुला पोलिथिनहरूमा र फ्याँकिँदैछन् सप्त सागरहरूमा। तिनै औँलाहरूको उइगन्ध बोकी हिँडेको अमेजन अहिले ट्राफिक जाममा छ र सनबाथ लिँदा लिँदा तिर्खाएको बगर पिइरहेछ एक नदी सिन्थेटिक कोक। ट्रकका ट्रक लोड गरेर कहाँ लगिँदैछन् यी आदिम छाप्राहरू? ट्रकका ट्रक लोड गरेर कहाँ लगिँदैछन् यी आदिम छाप्राहरू? बुढो फिनिक्स सोचिरहेछ कहाँबाट आउँदैछ यो मेरो आवाजलाई पराजित गर्न तम्सिएको कर्कश सेन्सो र हेक्सोको साइरन। साँझ पख फर्किएको छ बिहानै शिकारमा निस्किएको पारुहाङ र सतीको विरहमा बौलाएको महादेव झैँ खोजिरहेछ आफ्नो थापथलो र बस्तीकी चन्द्रमा जस्ती सुम्निमालाई। सुम्निमा जसलाई हाट लैजान लगिएको दास झैँ बलजफ्ती खाँदिएको थियो त्यही ट्रकको क्याबिन सिटमा। परीक्षण ल्याबमा राखिएको भ्यागुताको मृत शरीरमा चाहिँ रकेट सिरिन्जहरू रोप्दैछन् बादलको छातीभरि भरभराउँदो एसिड। कुनै शौखिन प्लेबोयले पर्फ्युमले नुहाइदिए सर्वाङ्ग शरीर। सुपर मानवले मास्क लगाएर छर्दैछ मोनोअक्साइड र अटोमोबाइल स्प्रे र कुनै अभिशप्त यहुदीको काँपिरहेको मुटु झैँ ग्यास च्याम्बरभित्र धीमा धड्किँदैछ प्लास्टिक ग्लोब। यो विस्फोटको अन्तिम घडीमा पनि म सोचिरहेछु, पड्काउँदै गर्दा यो स्यान्डग्लास फोक्सो कतै उछिटिएर निस्कि पो हाल्छ कि। सञ्जीवनीको बिउ, सञ्जीवनीको बिउ। Thank you.